ल है गाइज, अहिले भने चाहिँ हामी रेडी भयौँ। कहाँबाट सर?
सानो फेदीबाट ठुलो फेदीसम्म।
आमा, र उहाँ चाहिँ हाम्रो नयाँ है, यस्तो नयाँहरूलाई ल्याउनु पाउँदा चाहिँ एकदमै खुसी लाग्छ होइन सर?
एकदम एकदम एकदम।
पहिला मलाई शशि अङ्कलले ल्यायो होइन, त्यहाँबाट बिस्तारै बिस्तारै सरहरूसँग ल्याप्सो लागेँ म आएँ होइन। यहाँ हाम्रो अरुण दाले प्याकिङ गर्नुहुँदैछ, तातो तातो लुगाहरू, टर्च लाइट निकाल्नु हुँदैछ, हेर्नु सक्नुहुन्छ। र अहिले भने चाहिँ हामी काप्लेबारीबाट चाहिँ हिँड्नु सुरु गरिरहेछौँ र सुरेश सरको पनि लट्ठी सट्ठी सबै पक्रेर रेडी होइन। र यस्तो भएर चाहिँ यस्तो आमामा, यो चाहिँ हो काफ्लेबारी है गाइस। यहाँदेखि चाहिँ पैदल यात्रा सुरु हुन्छ, गाडीहरू यहाँबाट पाउँछ है। हाम्रो गाडी त्यहाँनिर छ, हेर्न सक्नुहुन्छ। यहाँदेखि उकालो अब सायद 2 देखि 2.5 घन्टा लाग्न सक्छ। र अहिले भने चाहिँ यात्रा सुरु। आमाम, सुरेश सर यात्रा सुरु भयो।
यस एकदम भाइ, मलाई चाहिँ एकदम डराएर लाग्यो, सबै जिम गर्नेहरू छ।
आमा,
उसको जिउ हेर्नु त कत्रो छ, आमा बोकेर पनि लान्छु म।
यहाँ बाइबल सर चाहिँ पुरा ट्रेनमा रहेछ होइन। यो चा चाहिँ हाम्रो काफ्लेबारी भन्छ, सानो फेदी भन्दा पनि भयो।
भाइ सुरेशलाई म यहाँ उसले केही नसकेको खण्डमा
यहाँदेखि चाहिँ 2-2.5 घन्टा होइन?
2-2.5 घन्टा मिस्टर अरुणले बोकेर लान्छ भाइ सुरेशलाई नसकेको खण्डमा।
आमा, अनि तर सक्छ, उहाँ छुपा रुस्तम हुनुहुन्छ। र बबाल जग्गा, बबाल ठाउँ पाथीभरा माताको दर्शनमा चाहिँ हामी आइसकेका छौँ।
देखाउँछु त्यसले
अब यहाँदेखि उकालो चाहिँ सायद बाटो देख्दैन होला होइन, भोलि देखाउने कोसिस गर्छु म तपाईँहरूलाई।
अहिले लाइटमा हिँड्नु हुन्छ त।
यहाँदेखि चाहिँ हाम्रो यात्रा, यहाँदेखि चाहिँ हाम्रो यात्रा हुन्छ 2 देखि 2.5 घन्टाको। यहाँ हेर्नुहोस्, अब सुरु भयो। जय मा पाथीभरा।
लाइट पनि देखाइदियो।
लाइट चाहिँ हाम्रो यहाँ सरको
यस्तो छ लाइट।
एकदम लाइट चाहिँ कम्पलसरी हो है ल, यहाँनिर आउनु हुँदैछ भने
सबैले देख्ने लाइट।
ए अरूले परेन।
अरूले परेन, सबैले देख्ने लाइट है। तपाईँहरू यदि आउनु हुँदैछ भने चाहिँ एकदमै लाइट चाहिँ कम्पलसरी हो। Thank you so much. अब के हुन्छ कसो हुन्छ यही भिडियोहरू देखाउने कोसिस गर्छु।
यहीँसम्म भइसकेको छ उयो त सेट त है। अन्त यहीँसम्म पुगेछ पहिला माथि
यहीँसम्म भन्ने छ।
ल यसरी हिँड्दैछौँ हामी।
होइन र
हेर्नुहोस्, अहिले अलिकति माथि आएको, नाक पोल्नु थालेको। र यसरी हामी सुरेश सर, अरुण र बाइबल सरले लाइट देखाउनु हुँदैछ र म यहाँ छु है, देख्नु भएको छैन होला।
आजको गन्तव्यसम्म पुग्नु लागि चाहिँ 2 घन्टा चाहिँ
बरकरार छ है, 2 घन्टा चाहिँ लाग्छ भन्नु। यस बाटोहरू यस्तो छ हेर्नुहोस्, टर्च लाइट कम्पलसरी हो। ए अन्धकारमा बिस्तारै बिस्तारै लम्किँदैछौँ।
अन्धकारमा बिस्तारै बिस्तारै लम्किँदैछौँ भनौँ।
सुरेश सर त बोल्दैन अब एकछिन होइन, यस्तो छ यहाँनिर अरुण दा।
हाम्रो गन्तव्य चाहिँ आजको लागि 2.5 किलोमिटर।
2.5 किलोमिटर है गाइस है।
सुरेश सर चाहिँ केही छिनको निम्ति एकदम मन बस्नु भएको छ होइन।
तपाईँहरू पनि आउनु हुँदैछ भने
केही अब अर्को भरे केही भन्ला हो भेटमा।
मन माथि पुगेर है। ल यस्तो छ बाटोहरू चाहिँ यस्तो छ है त गाइस। अहिले चाहिँ एउटा नयाँ कुरो देखाइ भयो है, यो लाइटहरू लगाएको चाहिँ बाटोमा हेर्नुहोस्, ए लाइटहरू यस्तो लगाएको रहेछ, बाटो भने यस्तो छ गाइस। हेर्नुहोस् बब्बाल है। र यहाँ सुरेश सर अहिले एकदमै लु हिँडौँ हिँडौँ भन्नुहुँदैछ है, 2 मिनट रेस्ट गरेर पनि।
हिँड्नु हिँड्नु बिस्तारै बिस्तारै लान्छ।
अरुण दा, बाइबल सर, आम बब्बाल भइरहेछ, हिँड्नु चाहिँ एकदमै साह्रो परिरहेछ गाइस, तर पनि हिँड्ने कोसिस गरिरहेछु है।
हेलो। बाटो बाटोमा अहिले सेडहरू हालेर होइन
म गुरुङ हो,
हजुर
अहिले तीर्थयात्राहरूलाई एकदमै राम्रो गरिदिएको रहेछ।
यहाँ
र प्लस यसमा पानीको व्यवस्थाहरू पनि राम्रो लाग्यो मलाई। योपालिको हरेक शौचालयतिर पानीको व्यवस्था राम्रो गरिदिएको रहेछ, एकदम मलाई राम्रो लाग्यो। एकपट्टि लेडिज एकपट्टि जेन्ट्स राम्रो लाग्यो। वासरुमहरू राम्रो, ह्यान्ड बेसनहरू सबै राखिदिएको धेरै नै यसपालि मलाई धेरै नै राम्रो लाग्यो।
ओके, है त निकै उयो भएछ है।
धन्यवाद।
यसरी आमा पाथीभरामा आउनुहुँदैछ भने चाहिँ सबैले है एकदमै मन्दिरलाई सेवा पुऱ्याउँ होइन, त्यस्तै हो। हेर्न सक्नुहुन्छ बाटो।
माताको प्रचार बढोस्।
हाम्रो यात्रा चाहिँ यस्तै हो, टर्च लाइट चाहिँ compulsory.
झोलो फेरि बस्नु
Thank you so much guys. कस्तो हुन्छ के हुन्छ देखाउँदै लाने कोसिस गर्छु है त।
अब
र यहाँ तलतिर चाहिँ लाइटहरू जलिरहेको अवस्थामा गोली नै फुट्नु पो छोड्यो त हौ गाइज,
चिसोले लेक लागेर
त्यसरी होला सायद। र यहाँ हाम्रो अरुण दा र हाम्रो यहाँनिर भान्जा बाबु, सुरेश सर, बाइबल सर अनि म। र तल तल चाहिँ यस्तो लाइटहरू देखिरहेको छ।
यता एकताल बाटो
अहिले हामी फुङलिङ उकालो गइरहेका छौँ।
यहाँ हेर्नुहोस्, फुङलिङ उकालो, फुङलिङ उकालो अरे है। तपाईँहरूले बाटो बाटोमा है साह्रो परेको खण्डमा अब है रेडबुलहरू, मकैहरू, चक्लेटहरू किनेर पनि खान सक्नुहुन्छ।
खाँदै हिँड्न सक्नुहुन्छ।
यहाँनिर हेर्नुहोस्, दोकानहरू पनि सानो सानो छ है, एकदमै दामी
झापा कहाँनिर
बब्बाल भएको अवस्थामा है, एकदमै दामी छ। यहाँको अब अलिकति माथिको म तपाईँहरूलाई मार्केट पनि देखाउने कोसिस गर्छु। मेरो अनुहार त देखेको छैन होला, तरै पनि सास फेर्नु साह्रो परेको अवस्थामा। हुन्छ, धन्यवाद। कति बेला जानुभएको थियो बिहान? ए ठिकै छ। हजुर हजुर। लु यस्तो खालके बदामको जुसहरू, चटपटाहरू, के केहरू बब्बाल दोकान यहाँ बाटो बाटोमा तपाईँहरूले किनेर खान सक्नुहुन्छ। पानीदेखि लिएर यी सबै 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 व्यवस्था छ। यस्तो छ है गाइस, यहाँ सानो नानी बिचरा यस्तो छ है त गाइस। यति धेरै माया सपोर्ट दिनुभएको धन्यवाद। र गाइस अहिले भने चाहिँ हाम्रो बाइबल सरकोमा चाहिँ यो टर्च लाइट चाहिँ बबाल रहेछ। कति रुपियाँ? अब म एडभर्टाइज पो गर्नु पर्यो। बाइबल सरको दोकानमा चाहिँ यो टर्च लाइट चाहिँ एकदम किनिहाल्नु होला। हेर्नु त अहिले गयो, आबै गएर भोलि नै गएर यहाँ दामी दामी भइरहेको अवस्थामा अहिले चाहिँ अलिकति रफ्तार बढ्यो।
फौजमै खटेकोले गर्दामा सुविधै छ।
ए बाटो चाहिँ यस्तो छ। सुरेश सर फेरि मन व्रतमा जानुभयो। योपालि चाहिँ मैले बक्स ल्याइनँ होइन।
हामी छौँ भने चाहिँ यो मन पर्छ हौ।
हेर्नुहोस् ल है त गाइस, फाइनली कहाँ आइपुग्यौँ थाहा छैन होइन सुरेश सर? सुरेश सर एकदम मन व्रत तोड्नु भएको छैन। बाइबल सरले लाइट एनर्जी ऊर्जा बचाउँदै गरेको। यस्तो दोकानहरू पाउनु सक्नुहुन्छ तपाईँहरूले। चटपटा के के हो, रेडबुल, मकै सबै बबाल भएको अवस्थामा उहाँहरू। अहिले चाहिँ आइपुग्यौँ हामी। सर कहाँ आइपुग्यौँ? मात्र भए आइपुग्न आँट्यो है,
अब मतलब फेरि हामी हाफ, लगभग
आइपुग्यौँ है, पार गऱ्यौँ।
हाफ दूरत्व चाहिँ हामीले पार गऱ्यौँ। अब हाफ रहेको छ।
ल आउनु हुँदैछ भने चाहिँ एक महिना जस्तो प्र्याक्टिस गरेर आउनु होला, हिँड्नु कुद्नु यता त्यता है। हेलो नमस्ते गाइस। र आज चाहिँ हामीले दुईजना बहिनीहरू पनि भेट्यौँ उकालो जाँदा है, एकदमै उहाँहरू
यात्रा जारी छ।
कस्तो फिल भयो, कस्तो फिल भइरह्यो?
ओ my God, कुनै वर्डै छैन गाह्रोले फ्लाइङ सेन्टी फ्लाइङ।
यस्तो रहेछ है। तर बिन्दास रहेछ दुईजना दुई बहिनी मात्रै आउनु भनेको चाहिँ।
बिस्तारै जाउँला नि हौ।
आधी घन्टाको बाटो छ
र जो
हातमै पक्रेर पुरै
र हाम्रो बहिनीहरू एकदमै दुईजना मात्रै आएको रहेछ, मलाई त्यही भएर चाहिँ खुसी लाग्यो क्या।
हो, होइन याद भइहाल्छ नि।
र उहाँहरूलाई पनि दोहोऱ्याएर लाने कोसिस गर्दैछौँ हामी है। र जो पनि है ताप्लेजुङ आउनु हुँदैछ तपाईँहरू एक महिना चाहिँ प्र्याक्टिस गरेको हुनु पर्यो। सुरेश सर अहिले अझै पनि बोलेको छैन। हेर्नु सक्नुहुन्छ यहाँ यो सिगरेटको धुवा होइन है, फेरि सिगरेटको धुवा होइन यहाँनिर त बङ बङ कस्तो गर्नु त सर, गर्नु त।
यो चाहिँ लेक हो। यहाँ हेर, यहाँ
ए यो चाहिँ सिगरेटको
यसलाई देख नि, मेरो अलिक घट्छ।
धुवा होइन। त्यो बिचरा हाम्रो बहिनीहरू एकदम थकित भएको अवस्थामा एकजना चाहिँ अलिक साह्रो पऱ्यो, तर उहाँलाई लाने हो।
हो, हुँदैन साथी, मैले अघि भने तपाईँलाई त्यो उयो नाम मात्रै हो।
र अहिले भने चाहिँ हामीले माथिल्लो फेदीको लाइट देखेको छौँ यहाँ माथि, खै कता कता देख्दैछ तर देख्दैन रहेछ है।
यो जति पनि देख्दैन सब यो चाहिँ गुराँसको रुखहरू हो।
खै कता देखाउनु त सर? यहाँ चाहिँ यो चाहिँ सब खै लाइट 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 हुन्छ।
म जति देखाउँछु नि त्यता ल, यो सबै गुराँसको रुख हो, सबै गुराँसको रुख हो यो।
लु गुराँसको रुख यहाँ यो हेर्नु
के भन्ने
कपाल भएको अवस्थामा
देख्दैछौ।
यहाँ हाम्रो सिस्टर चाहिँ एकदमै थकित भएको अवस्थामा। के भयो गाइस, भ्लगर त के हुँदैछ यहाँ? लु अब जानु पर्यो त।
अब भोलि बोल्छु ल।
आइपुग्यो, आउनु।
ओके
भोलि बोल्छु ल साथीहरू।
ल सर त अरू साथी
दामी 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 दामी। लु जो जो। र अहिले भने चाहिँ हामी माथिल्लो फेदी आइसकेका छौँ। यहाँनिर हाम्रो स्नो लिम्बू,
टक्क बुइ नुहाउनु हुँदैन लो प्रेसरले।
म त नुहाइ त जानु।
नलाउनु बहिनी।
स्नो लिम्बू,
यसो गर्नु कि
एक माथि रातो पानी पर्नु
होइन, पानी
स्नो लिम्बू र हाम्रो यहाँ रेखाज्यू है, एकदमै।
रेखाजी हुनुहुन्छ उहाँ हुनुहुन्छ स्नोजी।
नो वाइट
पर्ने।
अहिले चाहिँ फाइनली है यहाँ माथिल्लो फेदी आइसकेको छ। उहाँहरू बस्दै बस्दै भए पनि हामीले उहाँहरूलाई यहाँसम्म ल्याइदिउँ र बाइबल सरले उहाँलाई अलिकति सपोर्ट गरिदिनु भयो, ब्याग स्याग अलिकति उठाइदिनु है।
तिमीहरूको स्थान लगेर हामी त्यहाँ राखिदिने, लाने अलिकति माथितिर।
हजुरहरूको अझै माथि।
Thank you so much है, यति धेरै माया अनि सपोर्ट दिनुभएकोमा है।
होइन, यो तिन चार
यो चाहिँ हो तपाईँको माथिल्लो फेदीको दर्शन गर्नु होला। माथिल्लो फेदी कस्तो छ भनेर सोध्नुहुन्छ तपाईँले, आउनु भएको छैन भने माथिल्लो फेदीको चाहिँ यस्तो छ नजाराहरू हेर्न सक्नुहुन्छ। र फाइनली सुरेश सर पनि कुल माइन्डमा है, बबाल भएको अवस्थामा सिगरेटको धुवा फुकेको होइन।
आइपुग्यौँ हामी। आज त्यस्तो हामीलाई साह्रो परेन।
हजुर हामी पाँचजना, तपाईँकोमा यहाँ कुकुर छैन त, अस्ति थियो नि।
अझ जिरो छैन यहाँ, स्टार त जिरोदेखि पो हुन्छ त। तपाईँ एक हेर्दै रिसाउनुहुन्छ हो।
र स्नो म्याडम पनि अब त जोसमा आयो लाइट देखेर
म त आउनुहुन्छ।
साह्रो पर्यो त हौ
चाहिँ।
लाइट देखेर होइन, अब होटेलको नजिक आइपुगेर चाहिँ एकदम जोसमा आइपुग्यो।
यहाँनिर हाम्रो अरुण दा, यहाँनिर हाम्रो बुबो र यहाँनिर हाम्रो सुरेश सर र यहाँनिर चाहिँ म है एकदमै हल्ला गरिरहेको अवस्थामा है, साह्रो परे तापनि यहाँनिर चाहिँ यस्तो खालके मालाहरू, पोतेहरू, प्रसादहरू, दियोहरू, घन्टीहरू सबै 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 छ।
मेन मान्छे।
यो चाहिँ माथिल्लो फेदीको नजारा तपाईँहरूले हेर्न सक्नुहुन्छ है। यहाँनिर हाम्रो स्नुज्यू चाहिँ हिँड्नु सक्नु भएको छैन, सेवा पुऱ्याइराख्नु भएको छ। यस्तै हुन्छ है, तपाईँहरू पनि आउनुभयो भने चाहिँ एकदमै एक महिना चाहिँ प्र्याक्टिस गरेर आउनु होला है त गाइस। बबाल जग्गा, बबाल ठाउँ है। अब अहिले भने चाहिँ हामी माथिल्लो फेदी आइसकेको छौँ र आजको भ्लग यहीँ एन्ड गर्छु है। यहाँनिर चाहिँ लग्जरी रुमहरू हुँदैन, जस्तो छ त्यस्तोमै बस्नुपर्छ है त गाइस। Bye bye.